पहिला त अब सेवा सुचारू हुनु पर्यो, मिनिमम कुरा नै गर्नु पर्यो होइन। अब सेवा सुचारू गरिसकेपछि अलि बिगर पिक्चरमा हेर्नु पर्यो। अब यसैलाई कतिपय ठाउँमा यसैलाई सुधार गर्ने अवस्थाहरू होला, कतिपय ठाउँमा फेरि भत्काएर पुनर्निर्माणै गर्नुपर्ने पनि होला। यो चाहिँ अब विज्ञहरूले भन्नु होला सायद, यसको लस एन्ड ड्यामेजको पनि रिपोर्ट लिने गरी कुनै कार्यदल बन्ने र सायद त्यसको आधारमा थप फेरि कति बजेट लाग्छ, के गर्छ होइन, सहयोगहरू कहाँ कहाँबाट प्राप्त हुन्छ, सबै मूल्याङ्कन गरेर अगाडि बढ्दा ठिक होला। अब यसमा राष्ट्रिय योजना आयोगलाई पनि इन्भल्भ गर्ने, अब यता विपद व्यवस्थापन प्राधिकरणलाई पनि इन्भल्भ गर्ने, अर्थ मन्त्रालयलाई इन्भल्भ गर्ने र अब जो जो निकायहरू अहिले यसमा अहिले सेवा विच्छेद भएको छ, खास गरेर संरचनाहरू ध्वस्त भएको छ, उहाँहरू सबैलाई र बाँकी त अब स्टेक होल्डर हामी सबै हौँ, अब सबैको कुरा बुझेर अगाडि बढ्नुपर्छ होला भन्ने मोटामोटी अहिले छलफलको कुरा हो यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
खास गरेर अब हामी नेपाली हौँ, यो हाम्रो मातृभूमि हो, जतिसुकै कठिन भए पनि हामीले बेहोर्नै पर्छ, त्यहीँबाटै उठ्ने हो। त्यस कारणले अब केही कुरामा धैर्य त राख्नु पनि पर्ला। त्यो सबै कुरा सोचेर खास गरेर हामी सबैको उद्देश्य एउटै छ, भावना एउटै छ। अब यसरी चाहिँ देशलाई नष्ट पार्ने काम चाहिँ कसैले गर्नु हुँदैन। यो जसले गरिरहनु भएको छ अब त्यो चाहिँ बेठिक गर्नु भएको छ होइन। यो सबै हामी यसमा त कुनै दुई मत छैन नि। यो संरचना ध्वस्त गरेको कुरा त जसरी पनि बेठिक भयो नि त, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति होइन, यो बेठिक भएको छ नि। त्यस कारणले हामीले अब यो बेठिक भइरहेकोलाई हामीले बेठिकै मान्छौँ र जे अहिले छ त्यो बेहोर्छौँ हामी, र त्यहाँबाट जे छ त्यहाँबाट जगेर्ना गर्दै अगाडि बढ्ने हो। फेरि तुरुन्तै गर्ने भनेर हामी धेरै चाहिँ हात फैलाउँदै जाँदाखेरि पनि कहिलेकाहीँ हाम्रो राष्ट्रिय अस्मितामा केही कमी भयो कि भन्ने पनि भाष्यहरू छन्। अब यो चाहिँ खास गरेर पुनर्निर्माण त यो भौतिक पुनर्निर्माणको मात्रै कुरा नभएर अरू हाम्रो आचरण पद्धतिको पनि पुनर्निर्माण पनि हुनसक्छ अहिले यो। त्यस कारणले अब यसलाई अलि हामी सबै कुरा हेरेर मलाई लाग्छ यो स्टेक होल्डर सबैको यसमा आफ्नो विचारहरू आउँछ, त्यसपछि अगाडि बढ्छ।